सम्पूर्णमा नमस्कार, म प्रताप पौडेल। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला र सेयर गर्नुहोला। आज म यो मुग्लिन् पोखरा सडक, यो पृथ्वी राजमार्ग, यो दमौली बजारमा छु। अहिले दमौली बजारको अहिलेको अवस्था एकदम नाजुक छ, हिलो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज बिहानैदेखि पानी परिरहेको छ। आज चैतको 30 गते बिहान नै यति ठुलो पानी परेको छ। त्यही भएर म तपाईँहरूलाई यो दृश्य देखाएको छु। मैले हजुरहरूलाई दमौलीको यो थलेनको बाटो बन्दै गरेको यो सडक मैले देखाइरहेकै छु, तपाईँहरूले हेरिरहनु भएको छ। पछिल्लो समयमा पनि तपाईँहरूलाई अपडेट दिइरहेकै छु। हेर्न सक्नुहुनेछ बाटो एकदम हिलो छ, गाडीहरू जाम भएका छन्। यहाँनिर पनि निकै अप्ठ्यारो भएको छ, आवाजावतमा समस्या आएको छ। डोजरले यसरी फाल्दैछ, यस्तो छ। ल हेर्नु, अहिले यति बेला दमौली बजार एकदम खाल्टाखुल्टीहरूमा पानी धेरै जम्मा भए पछाडि डोजरहरूले यसरी खाल्टाहरूको पानी खनेर बकेटबाट झिकेर फालेको दृश्य देख्न सकिन्छ। हेर्न सक्नुहुनेछ यो यति बेला हिँड्ने मान्छेलाई पनि समस्या छ। हेर्नु त, यतापट्टि यसरी बाटोबाट यसरी पानी झिकिए पछाडि यता हिँड्ने मान्छेहरूलाई समस्या छ। यतापट्टि ठुलो बजार छ, त्यसै गरी यहाँ होटलको ठाउँमा त घरै बस्नु पनि सक्छ। ल हेर्नुहोस् यो दृश्य, दमौली बजारको यो दृश्य हेर्नुहोस् त कस्तो अवस्था छ। ल हेर्नु, उतापट्टिको चाहिँ पानी खाल्टोमा भएको पानी निकाल्दै फालेको छ। ल हेर्नुहोस्, यस्तो छ अहिलेको अवस्था। ल हेर्नुहोस् त, ल हेर्नुहोस् अवस्था कस्तो छ। ल हेर्नुहोस् त, दमौली बजारको आज चैत 30 गते बिहानै पानी परेर बिहान बिहानै यस्तो अवस्था छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँबाट चाहिँ यति धेरै पानी गएको छ, यतापट्टि चाहिँ समस्या आयो। अब यतापट्टि चाहिँ चिप्लिने चान्स बढी हुन्छ। ल हेर्नु, लगभग यो बाटो त सबै ग्राभेल भइसक्यो। अब यतापट्टिको बाटो चाहिँ ग्राभेल हुन बाँकी छ। मलाई लाग्छ यो हप्ता 8 दिनमा चाहिँ कालपत्र गर्छ होला। यहाँ पक्कै नै पिच हुन्छ। हप्ता 8 दिन पछाडि अलिकति सहज हुनेछ। म तपाईँहरूलाई अब यो दमौली बजारको यो अवस्था देखाइरहेको छु र म तपाईँहरूलाई नगरपालिका अगाडिपट्टि पनि केही दृश्यहरू देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला। यहाँ काम यति बेला भएको छैन किनकि आज बिहानै पानी परेको छ। तपाईँहरूलाई म देखाउनेछु। ओहो, यहाँ त्यस्तो दलदल छ है, एकदम अलिकति अप्ठ्यारो रहेछ है। यहाँ पुरै ग्राभेल भइसकेको छ, यो बाटो ग्राभेल भइसकेको छ भने यो बाटो चाहिँ ग्राभेल भएको छैन। आज एकदम समस्या छ। यो दमौली बजार एकदम हिलो छ। यहाँ धेरै बिहान लगभग 5-7वटा बाइकहरू एक्सिडेन्ट पऱ्यो भन्ने पनि सुनेको थिएँ। यहाँ चिप्लिएर लडेर टुटाएको भन्ने पनि सुन्नमा आएको थियो। तपाईँहरूलाई अहिले मैले देखाइरहेको छु र तपाईँहरूले देखिरहनु भएको छ यी घरहरू भनेको सबै अलिकति नाजुक अवस्थामा छ। हेर्नु होला, रातो माटो छ, तलपट्टि भत्किएको छ, पहिरो पनि गएको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। यो नगरपालिका अगाडि छु म अहिले। यहाँ पहिला पोखरा बस पार्क हो यो। पहिला यहाँ पोखरा जाने गाडीहरू लाग्ने गर्थ्यो विशेष गरी, तर अहिले यहाँ भत्किएको अवस्था छ। यहाँ आज त्यति धेरै मान्छेहरू हुनुहुन्न, तर यहाँ एकदम नाजुक अवस्था छ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ ट्राफिकहरूले पनि सुरक्षा दिइरहनु भएको छ। म जिल्ला प्रहरी कार्यालय अगाडि म यहाँ आइसकेको छु। यहाँको दृश्य अलिकति नाजुक अवस्था छ। यहाँका घरहरू अलिक जोखिममा छन्। निकै ठुलो पानी पर्यो। पानी परे लगतै यहाँ धेरै हिलोहरू भएको छ। डोजरले बाटोहरू केही बनाएको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ अहिले दमौली यो प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयको अगाडिको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। निकै निकै सहज भएको छ आज यात्राको लागि।
देख्न सक्नुहुनेछ यहाँ त्यति अप्ठ्यारो छ। उतापट्टि त झन् जानै नसक्ने छ, यो माथिपट्टि पहिरिएको छ। अब काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। अब ग्राभेल एक बाटो भइसकेको छ भने अर्को बाटो अब सायद भोलि पर्सिबाट सुरु हुन्छ होला यता ग्राभेल गर्नको लागि। र आज पानी पर्यो, त्यस कारणले काम भएको छैन। यहाँ चाहिँ डोजरले बाटो बिग्रिएको छ, खाल्टाखुल्टीहरू पुरिरहेको दृश्य देख्न सकिन्छ। यो हेभी ट्रकहरू आउँदाखेरि झन् समस्या निम्काउँछ, किनकि त्यसले खाल्टाहरू पार्छ र दुई पाङ्ग्रे र साना गाडीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ खाल्टा परिसके पछाडि। पानी परेको अवस्था भए पनि सबैजना यात्रामा व्यस्त हुनुहुन्छ। बजार त्यति भिडभाड नभए पनि सडक चाहिँ अलिक भिडभाडै छ।
पोखरा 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 पोखरा।
त्यति बेला मैले तपाईँहरूलाई दमौली बजारको ताजा ताजा अपडेटहरू देखाइरहेको छु। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र धेरैभन्दा धेरैको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु।